साथीहरू, गुड मर्निङ अनि welcome छ मिक्स ब्लगरमा। अनि बिहान बिहान चाहिँ यता कोही खोरको ढोका बनाउने कार्यक्रम चलिरहेको छ र कोही चाहिँ यता एकदम मस्त छन् हिलो खेल्नमा। साथीहरू, यहाँ चाहिँ कालो दाल हो यो, अनि मैले बेलुकै भिजाइराखेको भएर बोक्रा चाहिँ निस्किया छ। मैले चाहिँ प्रेसरमा हालिदिएँ है। दालपछि यहाँ साथीहरू मैले हालिदिएँ आलु, त्यसपछि यहाँ हालिदिएँ साथीहरू मैले काटेको गोलभेडा है। साथीहरू, हाम्रो मेन तरकारी चाहिँ हो गाभा, अनि यहाँ हालिदिने छ है। मैले चाहिँ यो पखालेर केलाएर राखेको छु। त्यसपछि यहाँ 2 गिलास पानी हालिदिन्छु है साथीहरू, 1 गिलास, 2 गिलास। हल्का बेसार हालिदिनेछु, पछि झान्दाखेरि पनि हाल्नुपर्छ त्यही भएर। अनि हल्का नुन हालिदिन्छु है साथीहरू, नुन। 4-5 सिटी आउने दिनेछौँ है साथीहरू, त्यसपछि झान्नेछौँ। सँगसँगै यहाँ चिया नि बसालिदिएछु साथीहरू। अनि चाहिँ यहाँ चाहिँ अदरकको पाउडर हो, अदुवाको पाउडर मैले बनाएको थिएँ, हल्का हालिदिउँ न चियामा, मिठो हुन्छ टेस्ट, धेरै चाहिँ हाल्नु हुँदैन। साथीहरू, सिटी लगाइसकेको छ र मैले झिकिदिइसकेको छु। अनि भात पनि बसालिदिइसकेको छु है साथीहरू। अब झान्नुपर्छ गाभा। अनि सँगसँगै हाम्रो चिया पनि उम्ली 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 भइसक्यो है साथीहरू। यहाँ चाहिँ अब म अदुवा लसुन खुर्सानी पिस्ने छु है साथीहरू। मैले चाहिँ कराही बसालिसकेँ, पछि पनि हामीले तड्का लाउने हो, त्यही भएर तेल थोरै हालेँ है। अनि यहाँ काटेको छु प्याज, खुर्सानी, यो अदुवा, अदरक लसुन अनि के अरे खुर्सानीको पेस्ट। अनि यो चाहिँ हाम्रो गाभा है साथीहरू। अलिक पानी बढी भएछ, केही छैन, यो पुरै सुकाउने छौँ है हामी। फर्स्टमा हालिदिइसकेँ यहाँ मैले खुर्सानी, त्यसपछि हालिदिनेछु प्याज। र एकछिन फ्राई गर्नेछु है प्याजलाई। र हाम्रो प्याज चाहिँ भुटिसकेको छ। अब चाहिँ यहाँ बेसार अनि जिरा र धनियाँको धुलो अनि अघि पिसेको अदुवा लसुन र खुर्सानी हालेर एकछिन पकाउने छु। त्यसपछि हालिदिने छ हाम्रो गाभाको तरकारी है। गोलभेडा चाहिँ अघि नै हालेको भएर फेरि नहाल्दा नि हुन्छ। अनि अलिकति यहाँ हालिदिने छु नुन। अघि बोइल गर्दा पनि हालेको थियो हामीले नुन, त्यही भएर अलि थोरै हाल्नु, बरु नलागे थप्न मिलिहाल्छ नि होइन। है साथीहरू, अब चाहिँ मैले यहाँ हालिदिएँ तरकारी है साथीहरू। अब चाहिँ मजाले पकाउने छौँ पानी नसुकुन्जेलसम्म है। अलिक पानी बढी भएछ, अब सुकाउने छौँ है पानी चाहिँ। साथीहरू, हाम्रो तरकारी चाहिँ उम्ली उम्ली गरेर गाढा भइसकेको छ। त्यसपछि चाहिँ माथिबाट पनि तड्का लगाउने छु मैले। यहाँ चाहिँ मैले प्यान बसालिदिइसकेको छु र तेल हालिदिइसकेको छु। तेल तातिएपछि यहाँ जिरा फुराउने छु। त्यसपछि यहाँ सुकेको खुर्सानी हाल्ने छु साथीहरू। त्यसपछि हल्का कुच्याएर लसुन हाल्ने छु। अनि लसुन एकछिन कलर आएपछि यो तड्का चाहिँ हामीले गाभामा हालिदिने छु। अनि सेम प्रोसेसबाट को कोले बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। अनि हजुरहरूले अहिलेसम्म कालो दालसँग गाभाको तरकारी बनाउनु भएको छैन भने एकचोटि बनाएर पनि हेर्नुहोला, एकदमै मिठो हुन्छ। लास्टमा चाहिँ मैले यहाँ कागती हालिदिएको छु। हजुरहरूलाई कतिको अमिलो मनपर्छ त्यही अनुसार हाल्नुहोला। साथीहरू, खानासाना पकाएँ, नबिहान स्कुल गयो। अब चाहिँ म टक्क नुहाइ धुवाइ गरेर लुगा अलिकति छ धोएर अनि आएर खाना खानेछु है। साथीहरू, म चाहिँ लुगा सुगा धोएर अनि नुहाएर पनि आइसकेको छु। अनि हामीले चाहिँ यो थेरापी ओइल अर्डर गरेको थियो साथीहरू। कस्तो छ देखाउनु त, खोल्नु। टक्लिया है, टक्लिया।
के टक्लिया नि?
वार्म थेरापी ओइल कतिको इफेक्टिभ हुन्छ रिभ्यू दिनेछु। कति महिना, 3 महिनासम्म युज गर्नुपर्छ भने हैन? है साथी, गावा र भात खाने भए आउनु होला है। 12 बजिसक्यो। विदेशको फाँडोको याद आयो अरे मेरो बुढोलाई चाहिँ। ल कागती हाल्नु न। ए साथीहरू, म चाहिँ यहाँ गाजर उखुल्न गइरहेको छु। कत्रो कत्रो छ त, खुर्सानी छ नकुल्ची, उता बस। साथीहरू, यहाँ चाहिँ दिउँसोको टाइम छ र म चाहिँ यहाँ गाजर उखुल्दैछु। यो चाहिँ बेसिजन गाजर भएर खासै राम्रो पनि भएन। अब पानी परे परे हुन्छ अनि कुहिएर जानुभन्दा त सानोमै उखुलिदिउँ भनेर म चाहिँ यहाँ उखुल्दैछु है साथीहरू। धेरै त छैन, बेसिजन गाजर है त। कति निस्किन्छ गाजर, कुनै कुनै त लास्टै सानो रहेछ। साथीहरू, हाम्रो चाहिँ यति गाजर आयो अनि अब चाहिँ यो झारबाट छुट्याउने छु है। है साथीहरू, जम्मा यति गाजर आयो। अब चाहिँ हामी धोइ पखाली गर्नेछौँ।